नमस्कार अनि स्वागत छ सम्पूर्णलाई मेरो यस च्यानलमा। हजुरहरूलाई मैले गएको हप्ता भुन्टी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु। यदि हजुरहरूले हेर्न छुट्नु भएको छ भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरौँ र अर्को हप्ता पनि के हुँदैछ त भन्ने छोटो जानकारी पनि तपाईँहरूको माझमा दिने कोसिस गर्नेछु। भन्दै यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। भाउजूलाई कसरी थाहा दिउँ र तनावमा पारौँ भन्ने सोचले नन्दाले फोनमा बोले झैँ गरी थाहा दिएर भुन्टीलाई तनावमा पार्छन्। भूपेन्द्रले चाहिँ ढाँटेर अरूसँग माया गर्न खोजेका छन् र भुन्टीलाई ठिक पार्छिन्। माइतमा चाहिँ आफ्नी छोरीको सन्तान खेर गएकोले साह्रै दुखी छिन्। भुन्टीलाई सासूले भन्छन्, मेरो बच्चा जन्माएपछि एक एकलाई ठिक पार्छु भनेका होइनन्, तेरो बच्चालाई मैले भर्याङबाट लडाएर मारिदिए, के गर्छौ ल गर भनेका भन्ने सपना देखेपछि भुन्टीले सिधै सासू भएको ठाउँमा गएर व्हिलचेयरमा बसेको सासूलाई सिधै भुइँमा पछारिएका छन्। दर्शकबिनहरू, अब भुन्टीले के गर्लान् त त्यस परिवारलाई, भूपेन्द्रको परिवारलाई भन्ने थाहा पाउनको लागि नयाँ भाग हेर्न नछुटाउनुहोला भन्दै बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। जय नेपाल।